हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई, नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नि एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ। केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारबाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ। र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उप चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ, तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो। अब त्यो उप पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब
जस्तै साधारण सदस्य रहने गरिराख्नु भएको छ।
उहाँ साधारण सदस्य हुनुहुन्छ।
साधारण सदस्य रहँदा रहँदै उहाँले समयक्रममा विधि विधान अनुरूप नै फेरि केन्द्रीय सदस्यमा आउन सक्ने वातावरण बन्छ कि बन्दैन, या त फेरि चाहिँ महामन्त्रीकै पदमा आउन चाहनु त्यस्तो छ कि छैन, त्यस्तो केही बन्देज हुन्छ या त फेरि त्यो समेत नरहने गरी गरिन्छ?
होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ, त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन।
जस्तो यदि मुकुल ढकालले चाहेको खण्डमा पुनरावेदन समितिलाई चित्त बुझाउन सकेको खण्डमा फेरि केन्द्रीय समितिमा एकचोटि बहसका लागि आउन सक्छ।
आउन सक्छ, त्यो स्पेस बाँकी छ।
तपाईँले लामो समय आजको चाहिँ बैठक राख्नुभयो, यो बाहेक कुन कुन विषयहरू कुनै विषयमा छलफल भयो कि भएन?
होइन, आज हामीले यही विधि र पद्धतिमा यो जे अनुशासन आयोगले प्रतिवेदन पठाएको थियो त्यही प्रतिवेदन उप हामीले छलफल गरेका हौँ।